नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? 2081 साल असार 30 गते। रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? विक्रम सम्वत 2081 असार 25 गते। The Mrs national 2024 को उपाधि कसले जितिन्? इलामकी सुजाता सुब्बाले। उनले प्रतियोगितामा बेस्ट फिगरको उपाधि पनि चुमेकी छन्। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2079 माघबाट। सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फुहरर। लामिन यमाल स्पेन कुन खेलसँग सम्बन्धित छन्? फुटबल। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो। 9 नम्बर प्रश्न, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? श्रीहरि फुयाल कवितातर्फ, निबन्धतर्फ रोशन थापा निरव, गद्याख्यान अथवा नाटकतर्फ अविनाश श्रेष्ठ, बाल साहित्य लोक साहित्यतर्फ प्रमोद प्रधान र भाषा साहित्यतर्फ गोविन्दराज विनोदी। इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार इतिहासकार प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी, आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार नारायण शर्मा, युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार डाक्टर फणिन्द्रराज निरौला। लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तमहिग। भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन। सन् 1895मा अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1895 अप्रिल 18मा भलिबल आविष्कार गरेका हुन्। प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? रातो, निलो र हरियो। RBG, red, blue and green. कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि चिनिन्छ? किलिमन्जारो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा पनि रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्न चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारण अल्टिट्युड सिकनेस भने लाग्न सक्नेछ। निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? सन् 1999 मलेसियामा। निपा भाइरस पहिलो पटक सन् 1999मा मलेसियामा फेला परेको हो। सन् 2001मा भारत र बङ्गलादेशका विभिन्न ठाउँमा यो सङ्क्रमण बेला बेलामा देखिँदै आएको छ। सन् 2018 अप्रिल मेमा भारतको केरलामा फैलिएको सङ्क्रमणबाट एक नर्ससहित 14 जनाको ज्यान गएको थियो। अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्ति। अस्वीकार भएको व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छोड्नुपर्छ। A house for Mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? बीएस नायपाल। नेपालमा चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। नेपालमा भारुपेली परिवार अन्तर्गत भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? नेपाली। विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? जुम्ला। गुरु चन्दननाथ बाबाले भारतको कश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइ रहेको छ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। यदि तपाईलाई बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? कन्फ्युसियस। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखामा। काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा तथा झ्यालडोका टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर पनि चिनिन्थ्यो। चन्द्र शमशेरले यसलाई सडक तथा राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 साउन 12बाट। इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? 19 सेप्टेम्बर 27मा। धन्यवाद।